人類史上最初の。
मलाई पढ्नै दिएन।
ठिक छ। बलबहादुर सरले हिरोसिमाको ऐतिहासिकताको बारेमा अध्ययन गर्दै हुनुहुन्छ। यहाँ विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, भाइ बहिनीहरू। उहाँहरूले खास गरेर आफ्नो इतिहास अध्ययन गरिरहनु भएको छ। उहाँहरूका सेन्साईहरूले बच्चाहरूलाई त्यसको बारेमा बताइरहनु भएको छ। वातावरण बडा रमाइलो छ, घाम लागिरहेको छ। ऐतिहासिक ठाउँ, पर्यटकीय हिसाबले असाध्यै सुन्दर ठाउँ। जापानमा प्रवेश गर्ने पर्यटकहरू मिलेसम्म पाएसम्म यहाँ एकपटक भिजिट गर्ने गर्छन्। यो भवन 1945मा जुन हिरोसीमा र नागासाकी दुई ठाउँमा चाहिँ बमबारी गरिएको थियो, त्यो मध्ये एक ठाउँ पर्छ। यहाँ देख्न सकिन्छ विदेशीहरू पनि प्रशस्त मात्रामा आउनु भएको छ। उहाँहरूले बडो उत्सुकताका साथ त्यो बमबारी भएको ठाउँमा यसो दिएर हेरिरहनु भएको छ। त्यसमा यो खास गरेर हिरोसीमा पिस मेमोरियलमा बमबारी हुनुभन्दा अगाडि कस्तो अवस्थामा त्यो बिल्डिङ, त्यस पछाडि बमबारीमा के भयो, त्यस पछाडि जापान सरकारले यसलाई कसरी प्रिजर्भ गरेर राखेको छ भन्ने कुराहरू यहाँ देखाइएको छ। बच्चाहरू बडो उत्सुकताका साथ यो भवनमा सहभागी भइरहेका छन्। यहाँ को माहौल।